हेलो साथीहरू, नमस्कार है, नमस्कार। स्वागत छ है मेरो युट्युब च्यानल बादल पारीमा। साथीहरू, बादल पारी युट्युब च्यानल एन्ड ब्लगमा सधैँ चाहिँ बिहानी पखमा आइसकेको छु है साथीहरू। त्यही ठाउँ हो, ठाउँ कुनै फरक छैन। कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी बस्नु भएको छ, जहाँबाट जसरी बसे पनि एकदम सन्चैले बस्नु होला, आरामले बस्नुहोस् अनि घर परिवारसँग सम्पर्कमा रही फोन गर्नु होला है साथीहरू आफ्नो परिवारमा। साथीहरू, म पहिलेकै ठाउँ हो होइन, आइसकेको छु। अब रुम फर्किने क्रममा म छु। साथीहरू, अब आज के कुरा गरौँ भने मलाई अचानक मनमा चाहिँ पहिला म गएको ठाउँ यानि कि हाम्रो यासुक, पाँचथर यासुक पहिला म गएको थिएँ। हाम्रो पुस्ता पुर्खा पनि त्यहीँ हो होइन, त्यहीँबाट हामी भनौँ हाम्रो उत्थान भएको भनौँ न, हाम्रो पुर्खाले पुस्ताहरू त्यहीँदेखि यता तल माथि वरपर सरेको हो र अहिले झापामा छौँ र हाम्रो पुस्ताको वीरता पनि अझै पनि छ होइन, त्यतिकै छ। र अहिले मलाई त्यहाँको कुराको याद आयो क्या, कुमाया कुसाया देवी थानको। गएको छु जान चाहिँ सानोमा, तर जान्छु भन्ने एउटा भाकल चाहिँ पहिला पनि थियो र जानु पनि पर्छ एक दिन, र समयले दिएको छैन साथ। मलाई त्यहाँ कुराको यादहरू आयो क्या होइन, र म पुग्छु कुनै दिन, पुग्नु पनि पर्छ। यादहरू आयो अचानक र त्यो ठाउँमा गएर म बिरामी थिएँ त्यतिखेर यासोकमा आउँदा, त्यतिखेर बोजूले चाहिँ मलाई एउटा भाकल राखिदिनु भएको थियो, जुन भाकल पुरा गर्नलाई चाहिँ म जानुपर्छ त्यहाँनिर। र म अहिले नै जान्छु भन्दिनँ, म कुनै त्यस्तो टाइम भएको खेरमा, नेपाल निस्केको खेरमा म जाने हो। अनि अर्को कुरा मैले एउटा कुरा पनि भाकेको छु, त्यो चाहिँ धेरै टाढा हो, माथि ताप्लेजुङ, त्यहाँ पनि म पुग्छु है। यही पालि पुग्छु कि अर्को पालि पुग्छु त्यो म अहिले भन्दिनँ, र त पुग्छु म नमरेसम्म एक दिन पुगेर मेरो भाकल पुरा गर्छु र मेरो सधैँ रक्षा गरून् यासुके माता, कुमाया कुसाया र पाथिभरा माताले सधैँ मेरो रक्षा गरून्, मेरो परिवार, मेरो दाजुभाइ, मेरो दिदीबहिनी सम्पूर्णलाई रक्षा गरून्। र मैले भाकेको कुराहरू र मैले दिन्छु, एउटा तपाईँको पाउमा चढाउँछु भन्ने कुराहरू म लिएरै आउँछु। र मैले जुन कुरा मागेर मैले भाकेको छु नि त्यो कुराहरू पुगोस् भन्न चाहन्छु। र ठिकै छु, सन्चै छु साथीहरू है, हिँडेकै छु मैले कुनै दिन। अब नेपालमा त अब घर परिवारहरूले धानहरू रोपिसके। आज गाई ब्याउने थियो, ब्याएछ गाई पनि, खुसी पनि लाग्यो। तर के ब्यायो भन्ने कुरो चाहिँ मैले जानकारी भएको छैन, किनभने फोटो चाहिँ आएको थियो, फोन गरेको उहाँ फोन उठेन, त्यही भएर म बाहिर निस्किहालेँ। अहिले म बुझ्छु जे भए जे कुरो जन्म भए पनि ठिकै छ, घरमा आवश्यक पनि थियो। किनभने मेरो घरमा चाहिँ छोराहरूलाई चाहिँ धेरै दुध र दही यस्तै मात्रै खोजिबस्छ, किनेर पनि खुवाइरहेको थियो। जे भए पनि घरमा चाहिँ पाइने भयो भनौँ न, घरमै हुने भयो। र अर्को कुरा के पनि भन्छु भने नि, गर्मी एकदम बढेको छ है साथीहरू, कतारमा पनि एकदम गर्मी छ, लगभग 50 देखि तल चाहिँ छैन होला दिउँसो। बिहान अहिले त सुस्त छ हेर्नु, कति मजाको हावा सुर्र चलेको छ, शीतल छ, कति आनन्द छ क्या अहिले चाहिँ। र बिहान बिहान चाहिँ निस्किनुहोस् है साथीहरू, आफ्नो स्वास्थ्यलाई पनि ठिक होला, शरीरहरू दिउँसोभरि गले काम गरेर गलेको शरीर अनि खाना खाएर लमतन्न सुतिन्छ।
एसीको चिसोमा आनन्द त आउँछ नि, तर त्यो चिसोले शरीरलाई कति हानि गरिरहेछ भन्ने कुरो चाहिँ अब हामीलाई थाहै हुँदैन क्या। त्यही भएर साथी हो, बिहान निस्किनुहोस्, यसो आधी घन्टा एक घन्टा सरर पुगेर आउनुहोस् कतै भन्न चाहन्छु। त्यही भएर म निस्केखेरमा त्यही निस्किने हो, बिहानै निस्केपछि फर्केर जाँदाखेरि यो बनाउने हो यो भिडियो। यही भिडियोलाई चाहिँ म अपलोड गर्ने हो युट्युबमा, त्यही मात्रै हो क्या साथीहरू। मलाई खासै ज्ञान गुणको कुराहरू त्यति थाहा छैन, म त अनपढ, एउटा अनपढ हो। त्यही भएर पनि यसो बोल्ने, त्यही कुरोलाई भिडियो बनाउने अनि त्यही कुरोलाई चाहिँ अपलोड गर्ने हो। यही कुरोहरू त्यही भएर पनि होला साथीहरूले सब्सक्राइब पनि गर्दैनन्, त्यति सेयर पनि गरेका छैनन्, लाइक पनि त्यति धेरै छैन। एउटा भिडियो बराबर 15-20 सम्म लाइक हुन्छ, ए 15 लाइक त्यत्रो कहाँ हुन्छ र, भ्युज चाहिँ त्यति हुन्छ। भनेपछि 15-20 जनाले कतैले हेर्दा रहेछन् भन्ने कुरो बुझिन्छ। ठिकै छ होइन, जतिले हेरे पनि आफ्नो मनको कुरा हो। भिडियो मन पराउनु मन नपराउनु त आफ्नो आफ्नोमै भर पर्ने हो नि। कतिजनालाई त मान्छे पनि मन पर्दैन होला, किनभने म अलिक मूर्खता पनि गर्छु क्या, राम्रोमा राम्रो नराम्रोमा फेरि त्यस्तै हो, मान्छे भङ्जा हो। त्यही भएर पनि कतिले मन पराउन्न, कति आफ्नै मान्छेले पनि मन पराउनु। तर ठिकै छ, म जे छु ठिकै छु जस्तो लाग्छ होइन, किनभने आफू त्यति गल्ती गरेको छैन जस्तो लाग्छ। म आफ्नो गल्ती आफैले देख्ने होइन, अरूले देख्छ। आफू त राम्रै छु भन्ने हुन्छ, तर मूल्याङ्कन चाहिँ समाजले गर्ने हो। त्यही भएर पनि म आफ्नै सुरमा हिँड्छु क्या, आफ्नै सुरमा हिँड्छु, काम गरिरहन्छु, के छ कसो छ घर परिवारमा, जति कमाए पनि दिइरहेको छु। उन्नति नभए पनि होइन, उन्नति नभए पनि दिन दशा लागिरहेको छ मलाई, त्यही टार्दै बसिरहेको छु। यही नै हो साथी हो, यस्तै हो दुःख सुख परदेशमा बसेर दुःख यदि नगरेको भए यतिखेर म रोडमा जोगी भएर बस्नुपर्ने स्थिति हुन्थ्यो होला साथी। तर दुःख गरेँ होइन, कमाएँ, जुन समस्याहरू थियो मेरो घरको, जुन समस्याहरू आयो त्यसलाई चाहिँ आफ्नै कमाइले टारेँ। मलाई बाउले दिएको सम्पत्तिको मैले छुन परेन होइन, जस्तो छ त्यस्तै छ। तर आफूले कमाएँ, कमाएर मेरो समस्याहरू मैले आफै टारेँ, यतिमा चाहिँ ढुक्क छु क्या म। अनि साथीहरू अब यही कुरा हो होइन। अब शरीरहरू यति साह्रो दुख्छ, शरीरहरू यति साह्रो दुख्छ साथीहरू, अब तनाकटुनुक गर्नु र रोगले छिट्टै नसमाओस् जस्तो लाग्छ क्या यो उमेरमा होइन। यतिखेरै रोगले समस्याग्रस्त बनायो भने त मैले त गर्नु धेरै छ साथीहरू, अझै धेरै छ साथीहरू। अब केही वर्ष पछाडि छोराले साथ दिन्छ कि भन्ने आश चाहिँ छ होइन, त्यस पछाडि आराम पाइएला कि। त्यही भएर साथी हो, दुःख गरौँ, मेहनत गरौँ, मेहनत गरेको फल पक्कै पाइन्छ, मिठो पनि हुन्छ। तर जसले ठगेर खान्छन्, जसले लुटेर खान्छ, त्यस्तोलाई चाहिँ जति नै राम्रो खाए पनि सुख हुन्न है साथी। ल साथी हो, अब मेरो भिडियो चाहिँ यहीँसम्म हो साथी हो। अब यति नै बनाएँ आजलाई, भिडियोलाई यहीँ अन्त्य गर्ने साथीहरू। तपाईँहरू कहाँ हुनुहुन्छ, कसरी बस्नु भएको छ, आरामले बस्नुहोस्, राम्रैसँग बस्नुहोस्, परिवारसँग सम्पर्कमा रहनुहोला, यही भन्न चाहन्छु। परिवारसँग सम्पर्कमा रहनुहोला, परिवारलाई फोन गर्नुहोला, अनि आफूले माया ममताले बाँच्नु होला। र साथीहरू, यति दुई चारवटा शब्द बोल्दै म मेरो भिडियोलाई यहीँ अन्त्य गर्छु। Good bye, स्याहार।